मन पापी ए यसरी गऱ्यो भने चाहिँ अहिले भरे यहाँनिर यो टपरहरू राख्न सजिलो हुन्छ, राम्रो देखिन्छ कि। के हो यो? एक दुईवटा छ, यिनीहरूकै म माला बनाउँछु होला अब यहाँनिर। हाई एभ्रिवान, नमस्ते, welcome back to my new video. मेरो नाम ममिता, हात आमामा अनुहार के भन्नु गाह्रो छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामीहरू पनि सबैजना सन्चै छौँ। ह्याप्पी दसैँ सबैजनालाई। अनि अहिले चाहिँ म ए कलर त के हो के हो सबतिर लागिरहेछ। अनि मैले चाहिँ भिडियो अस्तिदेखिको गरेको थिइनँ, यता भुसुरा आइसकेँ। भुसुरा आएर पनि मैले घरहरू हिजो हामीले घरहरूमा चुनाहरू लगाइसक्यौँ। अनि आज चाहिँ अनि इनामी लगाएको भएर यस्तो भयो। बिहान उठेदेखिको मैले काम गरेको। ओहो, अहिले कति बज्यो? 1:30 हुँदै रहेछ। अझै पनि कति धेरै छ बाहिर, यति घाम लागिरहेछ, यति घाम लागिरहेछ, यति घाम लागिरहेछ। अनुहार त। अनि अर्को के, यहाँनिर मेरो पिम्पल्स आयो त अनि यत्रो सुनिरहेछ कि। अनि यहाँ चाहिँ खोक्रो दाँत नभएर, यो चाहिँ लाज हुन्छ हौ दाँत नभएर पनि। ए म चाहिँ अहिले गीत पनि सुनिरहेको छु अनि काम पनि गरिरहेको छु। अनि अब छिटो गरेर यो हामीले चाहिँ सकेर चाहिँ मेरो रुम पनि सार्नुपर्ने छ क्या। अनि म सुत्ने चाहिँ यतापट्टि सुत्छु, मेरो बरु बनाउने सामानहरू चाहिँ यहाँ बनाउँछु भन्ने भयो। अनि म चाहिँ यतापट्टिको रुम चेन्ज गर्नेवाला छु। अनि अब यहाँ पहिले कलर गरिसक्यौँ, यहाँ माथि त गरिसक्यौँ, अब यतापट्टि छ। अनि यहाँ तल अङ्कलको रुमको बार्तालीहरू छ, त्योहरू सक्छु। अनि अहिले चाहिँ गर्मी भएर अनि यहाँ मम्मीलाई तारपिनको तेल कुरेर बसिरहेको छु। अब त्यो तारपिनको तेल ल्याइसकेपछि अलिकति पातलो बनाएर लगाउनु पर्ने हुन्छ। हेर्दै गर्नु सबैजनालाई ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला होइन। अनि कस्तो हुँदैछ तपाईँहरूको, रमाइलो हुँदैछ होला आज फुलपाती? ह्याप्पी फुलपाती सबैजनालाई। ल हेर्दै गर्नु गाइस, के पनि वाचिङ।
मलाई नदेखाउ न मलाई।
यसको चाहिँ गालामा पनि टाँसिसकेछ।
नसामा भनेको उयो अघि यहाँ गर्दा।
अनि यहाँ बाँकी छ।
सिकिन्जेलसम्म बोकिराख्नु।
आमा भिडियो गरेको हाई भन न, हाई।
हाई।
नाम भनिदेऊ त।
डेभिड।
डेभिड, तिम्रो नाम के हो?
डेन्जर।
म को हो? मलाई फुपू भन्नुपर्छ ल, हस्। तिमी भन्नु हुँदैन नि, फेरि तपाईँ भन्नुपर्छ, तपाईँको दिदी खै भन्नुपर्छ, हस्। ज्ञानी छ नि नि।
बाबा जस्तो जस्तो रहेछ देखिँदो रहेछ है। को अघि जन्मेको रहेछ हौ? उता लड्छ जानु अगाडि जन्मेको।
यो हो।
दाजु हो?
यो दाजु हो होइन?
ए दाजु, दाजु को हो?
म दाजु।
म दाजु र त दाजुले त मलाई तिमी भनेको त।
अनि खै अनि
सबिते 18 झारियो न कि कसले झार्दैन यति
छोरी भाइ, ए लु आऊ भाइ, म झारिदिन्छु।
मैले मुख धरी धोएको छुइनँ आज चाहिँ, त्यत्तिको मुख नधोइकन मैले फुलहरू सबै राखिसकेँ। अस्ति नै मैले सबै तल झारिरहेको थिएँ, लाई लागेर केही छैन मेरो फुलमा। अनि अलिअलि मात्रै निकाल्यो भनेको भरे त फुल त नि मम्मी, अलिअलि निकाल्यो भनेको सबै निस्क्यो त नि। पातलो राख्नुपर्ने छ अब त फुल।
निस्कियोस् न त हौ, कुन कुन मर्छ उखाल्छ फ्याँक्दै अनि फेरि नखाने।
आँखा लोभी मन पापी। अहिले चाहिँ परान्दी बनाउनुलाई सुरु गरिरहेको छु। अनि अहिले चाहिँ मैले मेरो रुम चेन्ज हानिदिएको, यतापट्टि थियो अनि अहिले चाहिँ अलिकति यतापट्टि चाहिँ, अनि यतापट्टि चाहिँ उतापट्टिको रुममा चाहिँ मैले यस्तोतिर सबै कभरहरू लगाएको थिएँ भने अहिले चाहिँ नलगाएको कि मलाई यत्तिकै मन पऱ्यो, त्यही भएर मैले लगाइनँ केही पनि। अनि यहाँ माथि चाहिँ प्लास्टिक लगाउँछु पछि, त्यति नै हो। अनि अहिले चाहिँ म यहाँ गीत सुन्छु, गीत सुन्दै सुन्दै मेरो काम आज टन्नै टन्नै थियो, टन्नै छ, तर सक्छु होला छिटै। यहाँ हेयर परान्दीबाट पनि अब कतिवटा बनाइन्छ, दुईवटा चाहिँ बनाउनै पर्नेछ, अनि मेरो लागि पनि बनाउनु पर्नेछ भोलिको लागि सोच्दैछु।
पठाइदिनु फ्याँक्दैन
यसमा
लु यो पनि
यो अलिकति बेसी लामो छ, यो अलिकति छोटो छ, यो टाइपमा बनाइदिनु पऱ्यो, किन भन्दाखेरि बेसी अनि कपाल छोटो भयो भने फेरि बेसरी लामो हुन्छ नि त।
होइन, लामो नै अलिक लामो दिनु, कपाल अनुसार। अनि कपाल सोधेर बनाइदेऊ न।
भोलितिर र मेरो लागि पनि बनाउनुपर्छ अनि बाँड्नुपर्छ।
ल कपाल अनुसारकै बनाइदेऊ न अनि सोधेर।
अब मैले सोधेको ठिकैको बनाइदिनु भनेको छ। अब चाहिन्छ भन्दाखेरि 1 2 3 4, चारवटा चाहिने रहेछ। ओ 4 1 4, 4 5 4 2 12। ओके ल ल ल ल अब रेडी गरौँ। अब चाहिँ म गीत सुन्छु ल, गीत सुन्दै गर्नु पऱ्यो, अल्छी लाग्छ नत्र साथी। यहाँ मेरो रुममा चाहिँ नेट पनि चल्दैन, डाटा पनि चल्दैन, न नेटवर्क दिन्छ, डाटा चल्यो भने चल्दैन। यहाँनिर मम्मीको एक दुईवटा गीतहरू डाउनलोड गर्छु, त्यही सुन्दै गर्छु। अहिले बल्ल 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 मैले हेयर परान्दिसकेँ। मैले कस्तो सकेँ भने म तपाईँहरूलाई देखाउँछु ल। मेरो चाहिँ फेरि रुममा लाइट पनि छैन, के गर्नु टेन्सन छ हौ साथीहरू, के गर्ने। मैले यहाँनिर प्याक गरिदिइसकेको छु। के गर्नु हजुर, के गर्नु, यस्तै छ हजुर, यस्तै छ। ला हेयर परान्दी त अब गाँठो परेर अब कस्तो पो भयो नि हेयर परान्दी। मैले चाहिँ बिहान अघिदेखिको बुनेको होइन, रात परिसक्यो, 5 बजिसक्यो है। कति बज्यो? 5 बज्नु लागेछ। ए दुईवटा जम्मा चारवटा भनेको थियो, अनि चारवटामा मैले दुईवटा चाहिँ पहिला नै बनाइसकेको थिएँ, अनि दुईवटा बनाएको, दुईवटा बनाउन यत्रो टाइम लागेको। ए ए यति हो। भोलि मलाई पनि बनाउनु पऱ्यो भनेको भ्याइँदैन होला हौ। यसरी चट्ट लगाउने कि यसरी। यसो मैले सकेँ। अब यो चाहिँ मम्मीहरूले लगिदिनुहुन्छ, मम्मीले लगिदिनुहुन्छ खासमा यहाँ पर। म चाहिँ फेरि एउटापट्टि गाँस्छु भोलिको लागि। मैले चाहिँ मेरो त्यो हेयर परान्दी भन्छ खासमा, तर मान्छेले लाछा लाछा भन्छ कि, तर त्यसको नाम चाहिँ हेयर परान्दी भन्दो रहेछ क्या। त्यो बनाएर मम्मीलाई पठाएँ पर मम्मीले लगिदिनु भयो, अनि मम्मी आइ पनि सक्नुभयो। अनि म चाहिँ भोलिको लागि अहिले टपरी गाँसिदिन्छु, टपरा। यो चाहिँ खासमा भन्ने हो भने त्यो यस्तोमा राख्ने हो कि नाङ्लोमा मजाले राखेर त्यो भोलि टिका लगाउने। पहिला पहिला हामीहरू उता गाउँमा हुँदाखेरि यस्तै कस्तो राम्रो बनाउनुहुन्थ्यो दिदीहरूले। त्यति बेला त हामी त सानो थियौँ नि त, त्यो टाइम बेलामा त रमाइलो पनि खतरा रमाइलो हुन्थ्यो। बच्चा बेलामै हो रमाइलो हुने भनेको त, केहीको टेन्सन पनि हुँदैन। अनि दामी बनाउनुहुन्थ्यो दिदीहरूले। अनि अहिले धेरै वर्षपछि क्या यता आए पछाडि त हामीहरूले यस्तो बनाएको, मैले बनाएको नै थिएन। अनि यो वर्ष चाहिँ नि बनाइदिँदैछु, बनाउँदैछु। कस्तो हुँदो रहेछ हेरौँ। दसैँ तिहारमा यसरी नै नाङ्लोभरिको टपरा गाँसेर चट्ट लाएर सन्चो छ कि यत्रो भइसक्यो। खासमा यो गर्ने चाहिँ यो हुन्छ नि, यो भित्र यसलाई चाहिँ पहिलेतिर चाहिँ हामीहरू नि यस्तो गर्थ्यौँ है, अनि त्यस पछाडि यो हुन्छ नि, यो डन्ठी हो, यसरी उक्काएर चाहिँ गर्थ्यौँ। तर अहिले चाहिँ मैले चाहिँ गरिनँ। यसरी गऱ्यो भने चाहिँ अहिले भरे यहाँनिर यो टपर उठाउन सजिलो हुन्छ, राम्रो देखिन्छ कि। मलाई त ढिलो भइसकिरहेको छ, जेसुकै होस् भने मैले यत्तिकै झ्याम झुम झ्याम झुम हानिदिएँ। अनि मैले चाहिँ लास्टमा आएर यसरी सकिदिएको छु टपरी।
हाम्रो साडी त के भनेको?
यहाँ टपरी छ, यहाँ टपरी छ, यहाँ टपरी छ। ल फुलै फुलमा बस्छौ तिमी टाढै टाढा सानो। अहिले चाहिँ रातिको नि कति बजिसक्यो हौ? आमामा 11 बजिसकेछ रातिको 11 बजिसक्यो। चिसो खाइदिन्छु। मेरो कामहरू सब सक्यो। अब सक्यो भन्दा पनि मैले एउटा सिलाम सागमा बनाउँछु भनेर सोचेको थिएँ, सिलाम सागमा नि बनाइनँ। तर अब ठिकै छ, भोलितिर बनाउँला, भोलि पर्सितिर बनाउँला। यहाँ लथालिङ्ग छ, मिलाउनु पर्ने छ। अब टपरीहरू गाँसिसकेको। अनि आजको मेरो भिडियो चाहिँ यस्तै भयो होइन। जतिजनाले अन्तिमसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। चिसो खाम। अब चाहिँ हामीहरू सुत्नु लागेको, अनि चिसो खाइदिउँ भनेर यहाँ चिसो टिपारिएको छु। नखानु भनेको के साह्रो हो, के साह्रो हो, छोड्नु सक्दै छैन। अनि अब म एउटा मेरो माला थियो खासमा मैले लगाउनु पर्ने, त्यो माला चाहिँ मैले काठमाडौँमा छोडिराखेको छु कि, त्यही भएर यहाँ मेरो मोतीहरू छ। मोती भन्दा नि के हो यो, एक दुईवटा छ, यिनीहरूकै म माला बनाउँछु होला अब यहाँनिर जस्तो लाग्छ एकछिन। अनि रात परि पनि सक्यो, धेरै भइसक्यो नि, 11 बजिसक्यो। भोलि बिहानै उठ्नुपर्ने हुन्छ, गाह्रो छ, के गर्ने हो अब। यहाँ लथालिङ्ग छ, यहाँनिर मिलाउनु पर्छ। लास्टमा आएर मम्मीले सबितालाई तर्साएर, हे सबिता किन तर्साएको, मैले पिसाब गरेँ भनेर चाहिँ भनिरहेको छ, तर मलाई बाल छैन। यस्तै हो होइन। अब सबैजनालाई ह्याप्पी दसैँ। भोलि चाहिँ हाम्रो दशमी, अनि भोलिको पनि भिडियो गर्छु होला। अनि योचोटि अब मामालाई गइन्छ कि गइँदैन त्यो पनि थाहा छैन। गएँ भने म भिडियोहरू गर्छु, देखिहाल्नुहुन्छ। गएन भने पनि अब ठिकै छ, केही छैन। तर हाम्रो पोहोरको साल चाहिँ दसैँहरू मनाउनु पाएको थिएन नि त, अब हाम्रो मामा पनि खस्नुभएको थियो, त्यही भएर। अनि योचोटि चाहिँ मिल्छ मनाउनुलाई, टिकाहरू लगाउनु नि मिल्छ, अनि टिकाहरू लगाइन्छ होला। त्यही हो, सबैजनाको दसैँ राम्रो होस्, ह्याप्पी दसैँ सबैजना। ल bye guys, see you next video, keep